सभा अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि तथा विभिन्न अतिथिगण, मसँग बुढादशैं कम्मर कसी खेलको मैदानमा उपस्थित हुनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रलाई म नेपाल आदर्श शिक्षा सदनको कक्षा 9 मा अध्ययनरत छात्रा संजीला सुवेदीबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस खैरेनी नगरपालिकाको वार्ड नम्बर 6 द्वारा आयोजना गरेको वक्तृत्व कलाको विषय बाल श्रम शोषण सामाजिक तथा कानुनी अपराध हो भन्ने शीर्षकमा केही भन्न दिनुभएकोमा आयोजक टिमलाई निकै आभार व्यक्त गर्न चाहन्छु। स्वर्गमा पुग्ने इच्छा छ भने पहिला बालक बन, विश्व प्रसिद्ध विचारक इन्जिनले भनेको यो भनाइबाट म साँच्चै महसुस गर्न सक्छु कि बालबालिकाहरू भविष्यका कर्णधार हुन्, अमूल्य सम्पत्ति हुन्, बहुमूल्य धन हुन्। पढ्ने, लेख्ने अनि स्वर्णिम भविष्य पहिल्याउने बेला नै त बाल्यकाल हो। तर विडम्बना म देख्न सक्छु कि कतिपय बालबालिकाहरू आफ्नो जीविकोपार्जनका लागि कठोरभन्दा कठोर श्रम गर्न बाध्य छन्। कलम समात्ने कलिला हातहरूले धारी र औजार समात्नु परेको छ। यति मात्र कहाँ र सृजनशील द्वारहरू पहिलाउँदै हिँड्नुपर्ने यी सृजनशील कदमहरू जुठियानमा कुहिनु परेको छ। यस्तो कलिलो उमेरमा उनीहरूलाई शारीरिक, सामाजिक, शैक्षिक आदि क्षेत्रमा नकारात्मक असर पर्ने गरी सेवा प्रवाहमा लगाउनुलाई नै बाल श्रम भनिन्छ।